सर्भिस सेन्टर MD 003बाट बोल्दै हुनुहुन्छ। उहाँ चाहिँ श्री ज्ञानबहादुर राई, उहाँ चाहिँ एक्जिक्युटिभ ट्रिपल डायमन्ड हुनुहुन्छ, ETD। अनि उहाँ चाहिँ विभिन्न कारणवश उहाँले चाहिँ कलेज स्कुलमा चाहिँ आफ्नो उपस्थिति देखाउन सक्नु भएन, त्यो अपर्च्युनिटीबाट वञ्चित हुनुभयो। तर उहाँ चाहिँ भित्र चाहिँ लर्निङ गर्ने क्यापेसिटी, उहाँले मैले कसरी अहिले चाहिने कुराहरू कसरी सिक्न सक्छु भन्ने उहाँमा चाहिँ त्यो ढुकढुकी भएको हुनाले उहाँले चाहिँ अहिले त्यो स्ट्याटससम्म पुग्न सक्नुभयो। एक्जिक्युटिभ ट्रिपल डायमन्ड भनेको ठुलो स्ट्याटस हो। अनि उहाँले चाहिँ आफूले जानेका कुराहरू आफ्नै भाषा, आफ्नो शैलीमा आफ्नो कम्युनिटीको साथीहरूलाई चाहिँ बुझाउने प्रयत्न गर्नुहुन्छ। उहाँले चाहिँ आफूले सिकेका कुरा साथीहरू माझमा सेयर गर्न चाहनुहुन्छ र त्यही सेयर गरेर उहाँको बिजनेस अहिले मेरील्यान्डमा बस्नुहुन्छ, मेरील्यान्डमा सर्भिस सेन्टर छ। त्यही सर्भिस सेन्टरबाट उनले संसारका कुना कुनामा उहाँको डाउनलाइनका साथीहरू छन्, उहाँका अर्गनाइजेसन छन्, सबैसँग उहाँ किप इन टच भएर काम गर्नुहुन्छ। र welcome दाजु श्री ज्ञानबहादुर राई। आज चाहिँ उहाँले फेरि के कुरा गर्नुहुन्छ भन्दा डिएक्सएनको बिजनेस गर्नु र अरू बिजनेस गर्नुमा के छ त फरक, कति सजिलो अप्ठ्यारो के छ? अहिलेको आधुनिक टेक्नोलोजीको युगमा यो डिएक्सएनको बिजनेसले तपाईँ एक ठाउँमा बसेर संसारभरि तपाईँले कसरी व्यवसाय फैलाउन सक्नुहुन्छ भन्ने कुरा उहाँले गर्नुहुन्छ। स्विट एन्ड सर्टमा welcome दाजु, म तपाईँसँगै छु। Now the forum is yours.
Good morning DXN, नमस्कार सम्पूर्ण मित्रहरूलाई। आज फेरि म यो मैले भोगेको अनुभवको यो बिजनेसको बारेमा म फेरि साथीहरूलाई यहाँ बुझाउन गइराखेको छु। मैले जानेसम्म बुझेसम्म म बुझाउने कोसिस गर्नेछु। र हाम्रो हेमसरले हामीलाई हेड अफिसबाट जहिले पनि यसरी सहयोग गरिराख्नु भएको छ, एउटा मौका दिइराख्नु भएको छ र हेमसरलाई पनि धन्यवाद। र हाम्रो डाक्टर लिम्सियोजिन, हाम्रो यो कम्पनीको फाउन्डर, उहाँलाई त झन् साह्रो हामीले धन्यवाद दिएर मात्रै हुँदैन, उहाँलाई त अब हाम्रो हृदयमै हामीले राखेको छौँ। र हाम्रो संसारभरि हाम्रो जति अपलाइनहरू हुनुहुन्छ र उहाँहरूलाई पनि नमस्कार, गुड मर्निङ डिएक्सएन। र मेरो सम्पूर्ण मित्रहरू र नेपाली भाषा बोल्नु हुने र मैले बोलेको बुझ्नुहुने साथीहरूलाई र म अब सरस्वती जाँदैछु। मैले जति मेरो यो पुरानो, मेरो एकदमै म एकदम फर्केर पुरानोतिर गएँ र जुन म जन्मेको चाहिँ भुटानको एकदमै विकट ठाउँमा हो, एकदमै त्यस्तो ठाउँमा जन्मेर पनि म सानैदेखिको लगभग 11-12 वर्षदेखिकै मैले बिजनेसहरू हरेक यो ट्रेडिसनल बिजनेसहरू गर्दै आएँ। अनि त्यस पछाडि आएर चाहिँ म नेपालमा आएर लगभग 18 वर्षसम्म म नेपाल बस्दाखेरि नेपालमा पनि मैले विभिन्न किसिमको यस्तै ट्रेडिसनल बिजनेसहरू गरेँ र त्यसमा अरू फिल्म क्षेत्रमा पनि मैले काम गरेँ र 4-5वटा फिल्ममा मैले काम गरेको थिएँ। मैले सरस्वती फिल्मको नामहरू पनि मैले देखाएको छु र एउटा फिल्ममा चाहिँ म आफै नै चाहिँ म लगानीकर्ता भएर निर्माता भएर पनि मैले काम गरेँ। त्यसले गर्दा मेरो यो जुन मैले जुन निर्माण गरेको, मैले लगानी गरेको फिल्मको यो एउटा चक्काको फोटो मैले खिचेर यहाँ राखेको छु। किनभने मैले यो झोपडीको जिन्दगी भनेर हामीले एउटा त्यस्तै प्रकारको हाम्रो जीवन हामीले जिएको थियौँ नेपालमा आइकन चाहिँ भुटानबाट। त्यसले गर्दा त्यस्तै प्रकारका हाम्रै यो कथा व्यथाको बारेमा हामीले एउटा फिल्म बनाउने हाम्रो सल्लाह भयो। हाम्रो लेखक र हाम्रो डिरेक्टरसँग चाहिँ हाम्रो सल्लाह भएपछि हामीले यो फिल्म बनाउँदाखेरि चाहिँ मैले लगानी गरेँ, त्यसमा क्यामराम्यान पनि त्यसमा गरेँ, अन्त साथी अर्को क्यामराम्यान थियो, अनि त्यसले गर्दाखेरि यो फिल्म पनि गरेँ। अरू भिडियो फिल्मदेखि लगेर अरू म्युजिक भिडियोदेखि लगेर अरू प्रोग्रामहरू कति गरेँ र त्यसमा पनि लगानीहरू कति लाउनुपर्छ, दुःख मैले धेरै नै गरेँ। यो फिल्म क्षेत्रमा पनि मलाई केही मात्रा मैले दुःख गरेको, लगानी गरेको, यसको पनि अनुभव भएकोले गर्दा मैले यो बिजनेस पनि गरेकोले गर्दा मैले सरस्वती साथीहरूलाई देखाएको। र अब जाँदैछौँ ट्रेडिसनल बिजनेस। जुन यो ट्रेडिसनल जुन पहिल्यै बाबुबाजेको पालादेखि गर्दै आएको बिजनेस हामीले गर्नु पर्दाखेरि अब अरूपट्टि जस्तै हामीले भुटान, नेपाल, इन्डियातिर हो भने त प्राय प्रत्येकको गाडी हुँदैन, त्यसले गर्दाखेरि सानो सानै पार्किङहरू भए पनि हुन्थ्यो। तर यो अमेरिकामा चाहिँ अथवा कुनै पनि डेभलप कन्ट्रीतिर, अहिले त अब हरेक सासानै कन्ट्रीतिर पनि अब त डेभलप भइसकेको छ, अब त्यस डेभलप हुने क्रम छँदैछ, सबै ठाउँ डेभलपै हुन्छ। र अरू ट्रेडिसनल बिजनेसहरू हामीले गर्दाखेरि चाहिँ पहिलो के चाहिन्छ? हामीलाई पार्किङ चाहिन्छ। जब कि 50वटादेखि लगेर 200-300वटा आँट्ने गाडीको पार्किङ भएन भने हाम्रो बिजनेसै चल्दैन। त्यो पार्किङ बनाउनुको लागि कति खर्च लाग्छ होला र कति ठाउँ चाहिन्छ होला। त्यसले गर्दाखेरि एकदम ट्रेडिसनल बिजनेस गर्नुको लागि चाहिँ सबैभन्दा पहिलो कुरो पार्किङ, त्यस पछाडि हरेक घरहरू चाहियो, त्यसभित्र पनि अत्याधिक धेरै चाहिँ हामीले लगानी गरेर चाहिँ हामीले त्यसमा भित्र सामानहरू हुनुपर्ने हुन्छ। अब त्यो म देखाउनु गइरहेको छु। सामानहरू हेर्नुहोस्, यति धेरै सामानहरू हुनुपर्छ, यति धेरै भित्र खर्च हुन्छ। किनभने म चाहिँ पहिल्यैदेखिको एउटा बिजनेसकै ब्याकग्राउन्ड, म आफै चाहिँ बिजनेसको ब्याकग्राउन्ड मेरो चाहिँ छ, अहिलेसम्म पनि गरिरहेको छु। तर अब अहिले भनेको चाहिँ जुन यो ट्रेडिसनल बिजनेस त मैले गरेको छुइनँ, तर पनि अब सानोतिनो केही अरू पनि बिजनेसहरू त गर्दैछु। र म चाहिँ अहिले चाहिँ सबै कुरो यो नेटवर्किङ जुन डिएक्सएनमा काम गरिरहेको छु र त्यसले गर्दा मलाई यो दुइटै बिजनेस, तिनटै बिजनेस, यो फिल्म क्षेत्रको अनि यता हाम्रो ट्रेडिसनल बिजनेस जुन थियो, सबै हाम्रो ग्रोसरी चाहिँ मार्केटहरू हामीले खोलेर बस्ने पनि मलाई अनुभव धेर थोर छ। त्यसले गर्दा अहिले अब नेटवर्किङमा पनि अब धेरैवटा नेटवर्किङ गर्दै गर्दै अहिले चाहिँ डिएक्सएनमा चाहिँ मेरो डेस्टिनेसन चाहिँ डिएक्सएन भएको छ। त्यसले गर्दाखेरि यो बिजनेसहरू सबै कुरो गर्दै गर्दै मैले अनुभवहरू गर्दै गर्दै आएँ। र यो जुन ट्रेडिसनल बिजनेसमा यति धेरै भित्र यो इन्भेन्टरी यति धेरै हुन्छ र पार्किङहरू यति धेरै चाहिन्छ। अहिले यहाँ अमेरिकादेखि लगेर, अमेरिका मात्रै नभनौँ, अरू डेभलप कन्ट्री जतिवटा छ, यति कन्ट्रीमा चाहिँ यो डेभलप कन्ट्रीहरूमा चाहिँ एकदमै पहिलो भनेको पार्किङ चाहिन्छ। त्यहाँदेखि अरू कुरोमा पनि धेरै नै खर्च हुन्छ। यहाँ हेर्नुहोस्, यो मैले यो चाहिँ ट्रेडिसनल बिजनेस गर्दाको कस्तो प्रकारको यो हामीले गर्नु पर्छ र कसरी सामानहरू लगाउनु पर्छ, कति धेरै सामान चाहिन्छ भन्ने प्रकारको मैले सरस्वती देखाएको छु साथीहरूलाई। र यसमा सामान मात्रै लगाएर पनि भएन, यसमा त लगनी त सामानमा लगाइयो लगाइयो, त्यसमा स्टाफ चाहियो, एकजना दुईजनाले चलाउन सकिने हुँदैन। जति ठुलो बिजनेसहरू हामीले खोल्न सक्यौँ त्यति धेरै चाहिँ मान्छे चाहिने हुन्छ र स्टाफहरू राख्नु पर्यो, त्यो स्टाफलाई पनि पे गर्नु पर्यो। त्यसले मात्रै भएन, हाम्रो हरेक अब फ्रिजरहरू एकदमै कतिवटा कुरो चाहिँ कन्टिन्यू रात दिन एकदम हाई प्रकारले चाहिँ भोल्टेज भएको योहरू चाहिन्छ, फ्रोजनहरू अनि विभिन्न किसिमको जुन बिजनेस गर्दा पनि ट्रेडिसनल बिजनेसमा त धेरै नै खर्च लाग्ने हुन्छ। र त्यति मात्रै नभएर हामीहरू बिहान उठेदेखिको बेलुका सुत्ने बेलासम्म पनि हामीले खट्नै पर्ने हुन्छ, आफै पनि खट्नुपर्ने हुन्छ। आफूले खटिएन भने त के बिजनेसै भएन नि। त्यसले गर्दाखेरि आफू पनि खटेर बिजनेस गर्नुपर्छ। किनभने म चाहिँ सुरुमा यसरी बिजनेस गर्दाखेरि उहाँ जुन म भुटान जन्मेको ठाउँमा उहाँ पनि मैले बिजनेस गरेको, त्यहाँनिर गर्दाखेरि म राति 12-1 बजीसम्म मैले सबै कुरो, अब यहाँ त अलिकति अथवा प्याकेजिङ गर्नु पर्दैन, सबै अलरेडी प्याक भएर आएको हुन्छ। उहाँ त सबै आफूले प्याकिङ गर्नु पर्थ्यो। विभिन्न कुरो बेलुका राति 12-1 बजी 2 बजीसम्म गरेर अनि सुत्यो, एकछिन 2-3 घन्टा सुत्यो, फेरि बिहान उठेर चाहिँ उज्यालो भइसक्दा उठेर सबै फेरि यहाँ रेडी गरिसक्नु पर्थ्यो, सरसफाइ विभिन्न कुरो सब रेडी, त्यति साह्रो धेरै खट्नुपर्छ। र त्यस्तो साह्रो बिजनेस यो जुन ट्रेडिसनल बिजनेसमा त्यस्तो बिजनेस गरेको हो र त्यसले गर्दा मैले त्यो अनुभव पनि छ। र अब आयो हाम्रो डिएक्सएन बिजनेस। मैले सरसर्ती एकदमै थोरै रूपले मात्रै मैले ट्रेडिसनल बिजनेसको बारेमा मैले भने। यति भन्दाखेरि किनभने प्रायः जस्तो ट्रेडिसनल बिजनेस गर्ने साथीहरू भएकोले गर्दा यति भन्दा बुझ्नुहुन्छ। र अब आयो डिएक्सएन बिजनेस, नेटवर्किङ। नेटवर्किङ पनि हरेक नेटवर्किङहरू थुप्रो खाले नेटवर्किङहरू पनि छ। मैले धेरैवटा त्यसमा मैले चाखिसकेको छु, मैले अनुभव गरिसकेको छु। त्यसले गर्दाखेरि यो चाहिँ हामी बिजनेस भन्छौँ, तर यो डिएक्सएन बिजनेसमा चाहिँ सबैभन्दा पहिलो कुरा हामीले बिजनेस त गर्छौँ, तर बिजनेस हुनुभन्दा पनि पहिला चाहिँ हाम्रो स्वास्थ्यको लागि हामीले जुन ट्रेडिसनल बिजनेसमा हामीले जति के के किन्दै आउँथ्यौँ, के के चलाउँदै आउँथ्यौँ, के के गर्दै आउँथ्यौँ, त्यही कुरोहरू यो डिएक्सन बिजनेसमा पनि हामीले सेवन गर्नुपर्ने हुन्छ, हामीले चलाउनु पर्ने हुन्छ। तर यसमा चाहिँ हाम्रो स्वास्थ्यको लागि एकदम हाई क्वालिटीको सप्लिमेन्टहरू, हरेक कुरो दल्ने, घस्ने, पिउने, खाने विभिन्न कुरोहरू हामीले युज गर्दा गर्दै चलाउँदा चलाउँदै अब जे हामीले ट्रेडिसनल बिजनेसमा मैले जुजुबाजीकै पालादेखि गर्दै आएको कुराहरू थियो, त्यही नै हामीले गर्दा गर्दै किन्दा किन्दै हाम्रो बिजनेस हुँदो रहेछ। किनभने मैले पनि त्यस्तै प्रकारको अनुभव गरेको छु। म पहिला बिजनेसै गर्छु भनेर मैले सुरुवात गरेको होइन, किनभने अब अरू बिजनेसमा त हरेक धेरै अलिकति ज्ञान पनि चाहिन्छ, विभिन्न कुरो। यसमा भनेको त्यस्तो ठुलो पढाइ लेखाइ विभिन्न त्यस्तो केही पनि चाहिँदैन खासै। हामीले जुन प्रकारले चाहिँ आफूले घरमा चलाउने, हामीले हरेक लिएर बेचिरहनु परेन नि, हरेक अरूलाई दिइरहनु परेन। अरूलाई दिइरहनु पर्ने अथवा बेच्नु पर्ने, विभिन्न किसिमको चाहिँ हिसाब किताब राख्नुपर्ने, हरेक कुरो गर्नुपर्ने हुँदा पो धेरै अलिकति पढाइ पनि चाहिन्थ्यो त। तर यसमा त चाहिएन, आफूले खानुपर्ने हो, आफूले चलाउनु पर्ने हो। किन्दै चलाउनेमा के को लेखाइ पढाइ चाहियो, त्यसको त त्यो कामै परेन। तर त्यतिकै चलाउँदा चलाउँदै आफ्नो अनुभव, आफू स्वस्थ बनेर अरूलाई स्वस्थ हुने सिकाउँदा सिकाउँदै आफूले बुझेको कुरो अरूलाई भन्दा भन्दै अरूले पनि चलाउन सक्छ, त्यतिकै बिजनेस हुँदो रहेछ। तर यो बिजनेसमा सक्सेस हुनुको लागि चाहिँ बिचमा काँडा चाहिँ एकदमै हुन्छ साथीहरू, काँडा एकदमै हुन्छ। मलाई पनि काँडा आएको हो, काँडा भएको हो। यो काँडालाई चाहिँ हामीले पन्साएर जानु अथवा यो काँडालाई चाहिँ हामीले टेक्ने दरै प्रकारको हामीले जुत्ता चाहिँ फलमकै सुल भएको जुत्ता लाउनु पर्ने अवस्था हुन्छ, किनभने यसमा चाहिँ काँडाहरू चाहिँ उम्रिन्छ। त्यो काँडालाई कुल्चेर जानु सक्नु पर्यो र हामीहरू जति पनि काँडाको बार लागे पनि हामीले त्यसमा रोकिनु हुँदैन। त्यसले गर्दा मात्रै हामीहरू सक्सेस हुन सकिन्छ र हाम्रो सक्सेसको चाबी हामीले खोल्नु सकिन्छ र हामीहरू सिँढीमा चाहिँ चढ्दै चढ्दै काँडालाई नाघेर गइसके पछाडि मात्रै अनि सिँढीमा चढ्दै चढ्दै हामीहरू जानु सक्छौँ। यो चाहिँ एकदम सबैलाई आउने कुरो हो यो। त्यसले गर्दाखेरि यसमा हरेक यसरी अब विभिन्न प्रकारको खुट्टा तान्ने साथीहरू चाहिँ हुन्छ, जुन काँडा भनेको यही हो। त्यसले गर्दा चाहिँ हामीले आफू जतिजनाले जे भने पनि आफू एकदमै आफ्नो सुरमा अरूले भनेको कुरालाई सबै कैँचीले काटेर हामीहरू अगाडि बढ्न सक्नुपर्छ, अनि मात्रै यसमा सक्सेस हुन चाहिँ सकिन्छ। नभएदेखि हामीले जुन प्रकारका हाम्रो ट्रेडिसनल प्रकारको अगाडिको बिजनेस थियो, हामीहरू त्यहीपट्टि मात्रै बुझिएको छ, त्यही प्रकारको बुझ्ने साथीहरू मात्रै हुन्छ। त्यसले गर्दा त्यतैपट्टि मात्रै हामीहरू जान सक्छौँ। बिचमा हामीलाई सबै यस्तो कुराहरूलाई चाहिँ हामीले सबै काटेर हामीहरू अगाडि बढ्न सक्नुपर्छ साथीहरू। र यो डिएक्सन बिजनेस भनेको चाहिँ के रहेछ भने संसार एक ठाउँ हाम्रो 5वटा अम्ला छ, एउटा हातमा, दुईटा हातमा 10वटा अम्ला र दुईटा हातमा हामीले दुईटै हातमा संसार आटाउन सकिन्छ। एक ठाउँ बसेर हामीले 180वटा राष्ट्र त अहिले त योभन्दा धेरै भइसकेको छ। मैले यो अहिलेभन्दा 1-1.5 वर्ष अगाडिकै मैले जुन यो स्लाइडलाई मैले तयारी गरेको थिएँ त्यसैलाई मैले सो गरिराखेको छु भने 180 मात्रै होइन, अहिले धेरैवटा देशमा चाहिँ अहिले त 200वटा राष्ट्रभन्दा चाहिँ धेरैमा चाहिँ यो अहिले फिजिसकेको छ। तर यदि कुनै एउटा राष्ट्रमा अब यो 200वटा राष्ट्रभन्दा धेरैमा फिजिसकेको छ, तर अब सबै राष्ट्रमा चाहिँ वेयर हाउसहरू नपुगेको होला। यहाँ अमेरिकामा छ, अब त्यस्तै नै अहिले हेड अफिसबाट चलाइराख्नु भएको छ यो सिस्टम। अब हेड अफिस हाम्रो यहाँ अमेरिका क्यालिफोर्नियामा छ भने यसमा चाहिँ मिलियन मिलियन डलरको चाहिँ यदि वेयर हाउसमा चाहिँ यो प्रोडक्टहरू सप्लिमेन्टहरू स्टक हुन्छ भने अनि अमेरिकैभरि चाहिँ त्यहाँदेखिको हामीलाई पनि यहाँनिर आउँछ र डाइरेक्ट जति डिस्ट्रिब्युटर बनेर चाहिँ यदि अर्डर गर्दाखेरि क्यालिफोर्नियाबाट अर्डर गरेको र यहाँ हामीहरू सानो सानो ब्रान्च खोलेर बसेकोबाट एउटै रेट हुन्छ, कसैलाई तलमाथि हुँदैन। जस्तै अरू मार्केटको हो भने, ट्रेडिसनल मार्केटको हो भने कम्पनीदेखि आएर क्यालिफोर्निया हेड अफिसले कति खानुहुन्थ्यो, त्यहाँदेखि यहाँ आइपुगेपछि मैले कति फाइदा राखेर खान्थेँ, दिन्थेँ अरूलाई। त्यसो गर्दै गर्दै जाँदा चाहिँ लास्टमा गएर कस्टमर जुन डिस्ट्रिब्युटरको हातमा पुग्दाखेरि धेरै माथि पुग्थ्यो, धेरै माथि पुग्थ्यो। हामीले यसबारेमा, यो मार्केटिङको बारेमा हामीले धेरैचोटि बुझाइसकेको छौँ यो कुरोमा, र मैले चाहिँ त्योपट्टि म गइनँ। र त्यसरी चाहिँ बढेर जान्थ्यो भने यो डिएक्सन बिजनेसमा चाहिँ हामीहरू माथि क्यालिफोर्निया, उहाँ कम्पनीदेखिको क्यालिफोर्निया आएर क्यालिफोर्नियाको वायर हाउसको रेट र हाम्रो यहाँको रेट एउटै हुन्छ। त्यति सुविधा चाहिँ हामीले दिनु सक्छौँ। त्यसले गर्दा यो चाहिँ हाम्रै हातमा, हाम्रो हातमा यो दुईटा हातमा संसार आँटाउन सकिन्छ। एक ठाउँ बसेर संसारमा हामीले एक ठाउँ बसेर गर्न सकिन्छ। अरू बिजनेस भने त ट्रेडिसनल भनेको त एक ठाउँ बसेर बिजनेस गर्दाखेरि एउटा एरियालाई मात्रै हुन्थ्यो, अलिकति मजाले लगानी गरेर ठुलो गर्नु सकियो भने एउटा स्टेटलाई हुन्थ्यो, र धेरै नै ठुल्ठुलो लगानी गरेर चाहिँ गरियो भने ल एक दुईवटा स्टेटबाट यसो आउँथ्यो होला। यो अमेरिकाभरि एकै ठाउँ बसेर गर्न त सकिँदैन नि, तर डिएक्सन भनेको हाम्रो हातैमा छ, संसारमा एक ठाउँ बसेर गर्न सकिन्छ। अहिले 200वटा राष्ट्रभन्दा बढीमा चलिराखेको छ। यदि वेयर हाउस, मैले वेयर हाउसको कुरा गर्दै थिएँ, वेयर हाउसै नपुगे पनि त्यो कन्ट्रीमा, छेउछाउको कन्ट्रीमा वेयर हाउस जहाँ जहाँ छ त्यो अरू वेयर हाउस नभएको कन्ट्रीबाट लगेर पनि चलाइराखेको छ। त्यति चाहिँ मान्छेलाई आवश्यकता परेको यो सप्लिमेन्ट छ, यो बिजनेस छ। त्यसले गर्दा नै संसारमा फिजिनु अहिले गएको हो। किनभने यो भनेको हामीहरू बिजनेस भन्छौँ, तर बिजनेसभन्दा हामीले स्वास्थ्यलाई धेरै चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ र स्वास्थ्यवर्धक भएको कारणले गर्दाखेरि चाहिँ संसारमा अहिलेको हावापानी हरेक बिजनेस के अरे यो दूषित हावापानीको कारणले गर्दाखेरि यो संसारमै यो चाहिँ हाम्रो यो डिएक्सनको बिजनेस, डिएक्सनको सप्लिमेन्ट भनेको चाहिँ हाम्रो शरीरको इम्युनिटी सिस्टमलाई बुस्ट गरेर रोगसँग लड्ने शक्ति बढ्ने र हाम्रो रोगलाई एकदमै हाम्रो शरीरले चाहिँ ठेल्नु सक्ने, लड्नु सक्ने भएकोले गर्दा संसारमा त्यसरी भिजेको बिजनेस हो। त्यसले गर्दा अहिलेको यो संसारको अहिलेको हावापानी विभिन्न प्रकारको कारणले गर्दा सबैलाई चाहेको आवश्यक पर्ने यो सप्लिमेन्ट भएकोले गर्दा यो डिएक्सन बिजनेस भनेको धेरै भिजेर गएको छ। त्यसले गर्दा नै यो बिजनेस चाहिँ एकदमै राम्रो हो भनेर हामीहरू भन्छौँ। किनभने वान वर्ल्ड वान मार्केट, संसारमा एउटै प्रकारले बजारीकरण हुने बिजनेस, एउटै लोगो संसारमा भएको, यो संसारभरि नै हामीहरू यो बिजनेस एक ठाउँ बसेर गर्न सकिन्छ साथीहरू। किनभने यो बिजनेसलाई अहिले लगभग 32 वर्षभित्रमा, 32 वर्ष भनेको अब लामै समय हो। 32 वर्ष भनेको त्यो 2-4 वर्ष 8-10 वर्ष होइन, त्यतिभित्र यो उस्तै नराम्रो कम्पनी हो भने क्लोज भइसक्थ्यो होला। तर 32 वर्षभित्रमा 200वटा राष्ट्रभन्दा बढी र अहिले भनेको 21 मिलियन हाराहारी पुगिसक्यो। 20 मिलियन त अस्ति कटिसक्यो भने 21 मिलियन हाराहारी मान्छे यसमा आबद्ध भएर काम गर्नु र त्यतिलाई चाहिनु, त्यतिको माग अझै बढेको बढेको छ। यो महिनाभित्र आज भनेको 9 तारिकको यहाँ मेरै सिस्टम खोलेर हेर्नु भने 6-7 जना भइसक्यो जोइन भएको, भनेपछि संसारमा कति भयो होला विचार गर्नुहोस्। यो महिना 26 को जनवरी आज 9 तारिकभित्र 6-7 जना मान्छे जोइन भइसक्यो भनेपछि अरूको सिस्टममा कति कति जोइन हुँदै गएको छ होला, भनेपछि कति धेरै यसलाई चाहिँ बढेर यो बिजनेस गइरहेको छ र त्यति धेरै माग पनि छ डिएक्सनको सप्लिमेन्टको। त्यसले गर्दा संसारमै अहिले लगभग कति हो कति कम्पनी भनेको त अहिले खुलिएको खुलिएको छ, कति खोलिनेवाला छ, खोलिएर कति ठाउँ अब सुरु हुन थाल्यो। नेपालमै पनि यसपालिदेखिको जस्ती भर्खरैदेखिको अब पहिला त जुन कफीहरू मात्रै थियो, अहिले त सप्लिमेन्ट पनि उत्पादन हुनु सुरु भयो। भनेपछि अहिले पेरुमा कत्रो कम्पनी खोलिँदैछ भनेपछि अरू संसारमा त्यतिकै खोलिएर गएको गएकै छन्। त्यसले गर्दा यो बिजनेसमा हामीहरू एकदमै ढुक्क भएर पहिला पहिला जति जोइन हुनुभएको थियो र आइडीहरू डिएक्टिभ भइरहेको छ भने तुरुन्तै एक्टिभ गरे हुन्छ। त्यो एक्टिभ गर्नलाई एक पैसा लाग्दैन, एक सेन्ट लाग्दैन, त्यो हामीहरू सिकाउँछौँ भने जोइन हुनुभएको छैन भने फटाफटी जोइन गर्दै जाँदाखेरि एकदमै यसमा चाहिँ तपाईँहरूलाई welcome छ। त्यसले गर्दा यो बिजनेस, यो डिएक्सएन बिजनेसमा चाहिँ हामीहरू बिजनेस गर्ने, हामीहरू स्वास्थ्य मात्रै हुनेदेखि लगेर त्यो मात्रै होइन, हामीहरू बोल्नु, म बोल्नु सक्दिनँ, म त्यस्तो प्रकारले हरेक अगाडि गएर ठुल्ठुलो सेमिनारहरूमा गएर बोल्नु सक्ने मान्छे पनि होइन, त्यस्तो हैसियतको मान्छे होइन। तर म जुन 16मा जोइन भएँ, यो 17को मार्चको फोटो मैले यहाँ छट्टै राखेको छु। 16को म जनवरीमा जोइन भएँ भने म 17को मार्चमा 1 वर्ष 2 महिना भनौँ न, होइन, कति भयो, 1 वर्ष 2 महिना। त्यति बेला यो जब डिएक्सएनमा म जोइन भए पछाडि 1 वर्ष पछाडि चाहिँ म ठुलो लस भेगासको सेमिनारमा गएर मैले बोलेको फोटो हाम्रो हेम सर र मेरो दुईजनाको, म इङ्ग्लिस प्रष्ट बोल्नु नसक्ने भएकोले गर्दा म यसरी नै आफ्नै भाषाबाट बोलेँ र हेम सरले ट्रान्सलेट गरिदिनु भयो। त्यसले गर्दा हामी दुईजनाको फोटो मैले राखेको छु र यसरी ठुलो स्क्रिनमा चाहिँ पुरा यसरी फोटो भएको, यस्तो प्रकारले चाहिँ ठुलो सेमिनारमा, लस भेगासको ठुलो सेमिनारमा चाहिँ गएर बोल्नु पर्ने भयो। त्यसो त्यसै गर्दै बोल्दै बोल्दै अहिले साथीहरूको बिचमा यसरी हरेक डिजिटल मार्फत पनि मैले बोलिराखेको छु र यसरी बोल्नु सक्ने। म पहिला पहिला त यसरी बोल्नै सक्थिनँ, म बोल्नु मलाई यति धक लाग्थ्यो, बोल्नु भनेपछि मलाई पुरा कम्पा छुटिजाने त्यस्तो मान्छे। अहिले यसले चाहिँ त्यसरी विकास, बोल्ने विकास पनि हामीलाई गराउँदो रहेछ र यसले पढाउँदो रहेछ। अहिले अब काम गर्दै गर्दै जाँदाखेरि हरेक कम्प्युटरको विभिन्न कुरोहरू बिस्तारै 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 अहिले अब बढ्दै गइराखेको छ। यो बिजनेसले भनेको चाहिँ पहिलो कुरो स्वास्थ्यलाई प्राथमिकता दिएको छ, स्वास्थ्य भइन्छ। त्यही कुरो सबैलाई सेयर गर्दै बताउँदै जाँदा, खाँदै जाँदा, चलाउँदै जाँदा अनि बिजनेस हुन्छ। बिजनेस गर्दै जाँदाखेरि बिजनेस पनि हुँदै जान्छ, पैसाहरू पनि कमिनु सुरु हुन्छ। अनि आफूले हरेक कुरो बोल्ने विकासदेखि लगेर हरेक कुरो हामीले कम्प्युटरमा अहिले भनेको स्लाइड, फोटोहरू कहाँ जोड्ने, बनाउने, लेख्ने विभिन्न कुरोहरू हामीहरू नपढेकै भए पनि हामीलाई यसमा यही बिजनेस चाहिँ हामीलाई सिकाउँदो रहेछ डिएक्सएनले। यो डिएक्सएनमा काम नगर्नु भने म यहाँ आएर कम्पनीमैतिर काम गर्नु अथवा त्यत्तिकै मैले अरू नै यहाँ काम गर्नु हो भने चाहिँ मलाई यतिको बोल्नु, यतिको मलाई यो आउँथेन होला, सायद मलाई आउँथेन, म त्यस्तो हैसियतको मान्छे थिइनँ। यसमा भनेको एक ठाउँ बसेर संसारभरि बिजनेस गर्न सकिन्छ भनेर अघि साथीहरूलाई भने। यो मेरो सिस्टमको मैले देखाएको, यो अहिलेभन्दा 1-1.5 वर्ष अगाडिकोमा पनि 21वटा राष्ट्रमा म यहाँ बसेको छु, यही घरमा बसेको छु, यो कोठामा बसेको छु। अहिले त मेरो यहाँ अफिसमा छ, म अहिले कोठैमा बसेर काम गर्छु। कोठामा बसेर कोठैबाट मैले हरेक कामहरू गर्दै जाँदाखेरि कति साथीहरूलाई भन्दै बुझाउँदै सिकाउँदै जाँदा त्यो साथीहरूले अर्को ठाउँ, अर्को ठाउँ, अर्को ठाउँ, अहिले 21वटा कन्ट्रीमा अब चलिराखेको रहेछ। तर अझै अहिले त मैले खोलेर यहाँ हेरेको छुइनँ, अहिले अझै बढिसक्यो, लगभग 20-25वटा कन्ट्रीमा भइसक्यो होला, 22-25वटा कन्ट्रीमा। 21वटा कन्ट्रीको चाहिँ 1-1.5 वर्ष अगाडिको मैले यहाँ देखाएको छु। यो कन्ट्रीको नामहरू छ यहाँनिर। एक ठाउँ बसेर म त्यहाँ पुगेको छुइनँ, त्यहाँ पुगेर मैले जोइन गरेको छुइनँ, तर यहीँ बसेर काम भइरहेको छ त। त्यसले गर्दाखेरि यो डिएक्सएन बिजनेसमा यति हल्का, यति सजिलो, एउटा कोठामा अघि मैले देखाएँ नि, यो आफ्नो दुईटा हातभित्र नै सबै संसार आटाउन सकिने, एकै ठाउँ बसेर गर्न सकिन्छ। र अब यो अघि मैले 21वटा कन्ट्रीमा त भनेर मैले देखाएँ, तर मलाई त्यो मेरो बिजनेस जहाँ जहाँ पुगेको छ त्यो 21वटा कन्ट्रीदेखि मात्रै मलाई पैसा आउनु पर्थ्यो नि, होइन र? अरू बिजनेसमा हो भने त, अरू खाले बिजनेसमा हो भने त जति हामीले सेयर लगाइएको छ नि, त्यो सेयर लगाएको जहाँ लगाइएको छ त्यहाँबाट मात्रै आउँथ्यो नि। ल, त्यसरी संसारमै हरेक ठाउँबाट आउने प्रकारले यदि गर्नु हो भने, पुरानो प्रकारको बिजनेस गर्नु हो भने जहाँ जहाँ हामीले सेयर लगाइएको छ त्यो ठाउँबाट मात्रै आउँछ नि हामीलाई पैसा, सेयर दिन्छ नि कम्पनीले। तर यो कम्पनी डिएक्सएन बिजनेसमा चाहिँ हामीहरू एक ठाउँ बसेको छौँ। मेरो अहिले बिजनेस लगभग मैले त्यो फेरि पैसा लगाएर जोइन गरेको होइन है साथीहरू, मैले पैसा लगाएर त्यहाँ लगानी लगाएर मैले सेयर खोलेको होइन। अहिले 21वटा कन्ट्रीमा मैले सेयर लगाएको छुइनँ, तर 21वटा कन्ट्रीमा त पुग्यो, फ्री पुग्यो सबै, एक सेन्ट बेगर पुग्यो। तर 21वटा कन्ट्रीबाट मात्रै आएन, सायद यहाँनिर यो कन्ट्री गन्ती गर्न हो भने 40देखि 45वटा कन्ट्रीबाट चाहिँ त्यतिमा चाहिँ हाम्रो लेभलको मान्छेलाई पैसा पठाएछ। यो चाहिँ प्रफिट सेयरिङ मात्रै हो। फेरि हाम्रो ग्रुप बोनसहरू यताउता अरू कम्पनीले दिने, आफूले चलाए बापत दिने फाल्टै छ। यो सबै कुरो लिडरसिप बोनस यता विभिन्न प्रकारको अरू फाल्टै छ, त्यसको यो होइन। यो चाहिँ प्रफिट त्यो कम्पनी, अब हाम्रो यो डिएक्सन कम्पनीमा फाइदा भएको कुरो, किनभने स्टार डायमन्डदेखि माथि, क्वालिफाई स्टार डायमन्डदेखि माथि हाम्रो लेभल पुगेपछि हामीलाई कम्पनीले त्यो लेभललाई दिनुपर्ने कतिवटा कन्ट्रीको दिने हो, त्यो प्रफिटलाई चाहिँ भाग गरेर सेयरिङ चाहिँ आफूलाई 1 सेन्ट भए पनि, 2 सेन्ट भए पनि, $5, $20, $10 जति जति चाहिँ संसारबाट, संसारमा होइन, त्यो लेभलका आधारले हामीलाई आउने पैसा सेयर, प्रफिट सेयरिङ भाग गरेर हामीलाई पठाइदिएको पैसा हो यो। यो चाहिँ मेरो आफ्नै सिस्टमबाट चाहिँ यो मैले यहाँ स्क्रिनसट गरेर साथीहरूलाई मैले देखाइराखेको छु। भने यसरी चाहिँ कुन कम्पनीले दिन्छ होला त? आफूले लगानी लाउनु पर्यो नि यदि सेयर पाउनुको लागि त। तर एक पैसा खर्च नगरी आफूले चलाए बापत यो बिजनेसमा कम्पनीले हामीलाई सेयर होल्डर बनाएको छ, भनेपछि पार्टनरसिप बनाएको छ। त्यस्तो मौका चाहिँ यो बिजनेसमा छ साथीहरू। र त्यसले गर्दाखेरि यो डिएक्सन बिजनेस भनेको एकदमै संसारको एकदमै राम्रो बिजनेस हो। फेरि अब यो मैले अहिलेभन्दा अलिकति अगाडिकै हो यो मैले मेरो ग्रुपभित्रको एकजना बहिनी, मेरै गाउँले बहिनीको, उहाँहरूले यो सिस्टम खोलेर हेर्नु भएन रहेछ। थोरै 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 पैसा जम्मा हुँदै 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 बढेर गएको रहेछ र कम्पनीले पाउने पैसा यसरी राखिदिएको पनि हुन्छ। यति विश्वासिलो कम्पनी हो। आफूले त्यो सिस्टममा परिसकेको पैसा अरू ट्रेडिसनल मार्केट अथवा अरू बिजनेसमा हो भने त यो पाउने पैसा त खाइदिन्थ्यो होला नि, अरू साथीले चलाइदिन्थ्यो होला, खोजी नै नगर्नु हो भने। यदि हेर्दै नहेर्ने, सिस्टमै खोलेर नहेर्ने, नखोज्ने हो भने त खाइदिन्थ्यो होला। तर यो डिएक्सएन बिजनेसमा आफ्नो आइडीमा परेको र आफूलाई दिने पैसा र चेक नआउने कन्ट्रीहरूमा चाहिँ अब कति ठाउँ कन्ट्रीमा चेक दिँदैन, सिस्टममा राखिदिन्छ। यहीँ हाम्रै यहाँ अमेरिकामा पनि $20 भन्दा कम्ती महिनामा भयो भने $19 79 सेन्टसम्मको पनि चेक छ भने राखिदिन्छ। यसरी नै सिस्टममा राख्दै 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 हामीलाई यो कम्पनी, यो डिएक्सन कम्पनीले चाहिँ हामीले वेबसाइटहरू, हाम्रो एकाउन्टहरू आफूले पैसा खर्च गरेर बनाइरहनु पर्दैन। वेबसाइट, क्युआर कोड, यसरी हाम्रो पैसा जम्मा गरेर राखिदिने एकाउन्ट सबै फ्री कम्पनीले नै बनाइदिएको हुन्छ। आफू जोइन भइसक्नु बित्तिकै राखिदिएको हुन्छ, बनाइसकेर एकदम रेडी सेभ गरेर राखिदिएको हुन्छ। त्यसले गर्दा ती नै एकाउन्टमा जम्मा गर्दै राखिदिएको हुन्छ। किनभने मैले धेरै साथीहरूको चाहिँ यो मैले त्यसरी खोज्दाखेरि भेटेको हो 1-1.5 वर्ष अगाडि। अब कति मैले रेन्डमली मेरो सिस्टममा भएको साथीहरूलाई चाहिँ साथीहरूको मैले आइडी लाउँदै मैले सिस्टम खोज्दाखेरि चाहिँ सिस्टममा खोज्दाखेरि पैसाहरू चाहिँ लगभग लगभग मैले 1000-1500 डलर जति चाहिँ कसैकोमा 100-150, कसैकोमा 50-60, कसैकोमा त्यस्तै त्यस्तै गर्दै गर्दै मैले धेरै साथीहरूलाई मैले यसरी नै मैले चाहिँ पुरै त्यो कति कति छ, कुन कुन आइडी कसको नामको भनेर मैले फेसबुकतिर मैले आउट पनि गरेको थिएँ, मैले लाइभ गरेर भनेको पनि थिएँ। र यो चाहिँ क्यानाडाको एकजना बहिनीको, हाम्रो मेरो गाउँले बहिनीको एकाउन्टमा चाहिँ यति रहेछ। यहाँ हेर्नुहोस् कति कति छ, $2100 भन्दा बढी चाहिँ पैसा कम्पनीले सिस्टममा राखिराखिदिएको रहेछ सेभ गरेर। आफ्नै यो बहिनीकै एकाउन्ट, आफ्नै एकाउन्ट बनाइदिएको हुन्छ कम्पनीले, त्यो एकाउन्टमा यसरी जम्मा गरेर राखिदिएको रहेछ। र अनि मैले खोजेर यो पत्तो लगाएर त्यहाँदेखि यो उहाँ पठाएर अनि यो पैसा लगभग लगभग अब चाहिँ चलाइसक्दैछ। सामानहरू अर्डरहरू गर्दै सामानहरू फ्री चलाउनु पाए त त्यो बहिनीले। यसरी चाहिँ सिस्टममा राखिदिएको हुन्छ। डिएक्सएन बिजनेस भनेको यति विश्वास लाग्दो बिजनेस हो। र यो चाहिँ मेरै दाजु भाउजूको हो, तर उहाँ घरको चाहिँ नेपालको आइडी भएकोले गर्दा उहाँको यो पैसा उहाँको एकाउन्टमा जम्मा भएको चाहिँ एक लाख कति हो, 1798 रुपियाँ रहेछ। यो चाहिँ उहाँहरूले एकाउन्टमै जम्मा गर्नुभयो, आफ्नो ब्याङ्क एकाउन्टमा। यो चाहिँ डिएक्सएनको एकाउन्ट हो, त्यहाँदेखिको आफ्नो ब्याङ्कमा जम्मा गर्नुभयो। योदेखि पछाडि पनि यो एकाउन्टमा आफ्नो एकाउन्टमा ट्रान्सफर गरे पछाडि 2,08,000 कतिको छ यहाँनिर छ अर्को, यसमा मैले यहाँ मोबाइलमै राखेको छु, उहाँ ब्याङ्कबाटै पठाइदिएको, इमेल पठाएको, मलाई फेरि दाजु भाउजूले यहाँ मलाई पठाइदिनु भएको थियो, मैले निकाल्ने रहेछु, रेडी गर्ने रहेछु, ठिक छ। 2,08,000 कुनी कति जम्मा फेरि एकाउन्टमा भएछ, त्यो पनि उहाँ आफ्नो ब्याङ्क एकाउन्टमा जम्मा गर्नुभयो। त्यसो गर्दै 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 पैसा अब यहाँ बस्नु भएको छ। उहाँहरू चाहिँ यो भाउजूको नाममा आइडी थियो, भाउजूहरू यता आउनुभयो, दाजु पहिल्यै आउनुभएको थियो। अनि अब यहाँ चलाउनुहुन्छ उहाँहरूले, यहाँ बसेर खानुहुन्छ, तर पैसा ब्याङ्क नेपालमा यो सिस्टममा आफ्नो डिएक्सएनको एकाउन्टमा पैसा जम्मा गरिदिनुहुन्छ कम्पनीले। अनि यो पैसा चाहिँ 1 लाखभन्दा बढी भएपछि आफ्नो एकाउन्टमा जम्मा गर्नुहुन्छ। कति राम्रो सिस्टम, यहाँ बसेर सामान चलाउनु मात्रै हुन्छ। उहाँहरूले कोही मान्छेलाई जोइन गर्दै अरू मान्छेहरू जोइन पनि गर्नुभएको छैन। त्यसले गर्दा अब बरु म आफै म अपलाइन भएकोले गर्दा मैले एकजना दुईजना कसो कसो गरेर जोइन गरिदिँदैछु। यहाँ मेरैदेखिको लानुहुन्छ सामान, यहाँदेखि लानुहुन्छ, चलाउनुहुन्छ, खानुहुन्छ, लाउनुहुन्छ, त्यति हो, उहाँहरूले केही गर्नुहुन्न। तर अहिलेसम्ममा लगभग कति 4-5 लाख कतिभन्दा धेरै चाहिँ पैसा जम्मा गरिसक्नुभयो एकाउन्टमा, नेपालमा ब्याङ्क एकाउन्टमा। यस्तो बिजनेस यहाँ बसेर खाँदा कम्पनीले चाहिँ यसरी एकाउन्टमा जम्मा गरिदिनुहुन्छ र आफ्नो ब्याङ्कमा ट्रान्सफर गर्नुहुन्छ। यस्तो सिस्टम भनेको कुन छ होला? यति विश्वास लाग्दो कम्पनी हो। र यो त अघिको जुन हामीले देखाएको अलिकति थोरै थोरै हो, जति गर्नु सक्यो त्यति धेरै हुने हो। अब हामीले अलिक थोरै थोरै नै गर्दैछौँ, अलिक थोरै नै पैसा पाइएको छ। तर एकजना लिडरको पैसा यो अहिलेभन्दा निकै वर्ष अगाडिको, अहिले त अझै बढ्यो होला। यो पैसा हेर्नुहोस्, म भन्दिनँ, तपाईँहरूले हेर्नुहोस्, यो मलाई भन्नु पनि आएन कति 7 लाख। यो चाहिँ यहाँको डलर होइन है साथीहरू, यो चाहिँ कति हो 7 लाख। यो चाहिँ एक महिनाको उहाँहरूको यो चाहिँ पैसा हो, एक महिनाको बोनस यत्रो जम्मा हुँदो रहेछ। भनेपछि यो बिजनेसमा न त दुःख गरेर खट्नु छ, न हरेक धेरै खर्च गर्नु छ, केही खर्चै नगरी यो त फ्री पैसा आएको भयो नि त। यसरी हामीले गर्नु चाहिँ सकिन्छ। अनि यो एकजना बहिनीको यो पनि मैले अहिले भन्दा निकै अगाडि नै स्लाइड बनाएको, यो चाहिँ 20को स्टेटमेन्ट हो। यो पनि यो बहिनी चाहिँ 2 महिनाभित्रमा जोइन भएको 2 महिनाभित्रमा स्टार डायमन्ड पुगेर अनि 1 महिनाको बोनस र स्टार डायमन्ड पुगेको महिनाको बोनस हेर्नुहोस् कति छ। इन्डियाको पैसा एक महिनाको 40,000 भन्दा बढी 2 महिनाभित्र, 2 महिनामा स्टार जोइन भएको 2 महिनामा स्टार डायमन्ड पनि भएछ। कति चलाक बहिनी रहेछ, कति राम्रो बाटो अथवा कोही मान्छेलाई कन्भिन्स गरेर यो बिजनेस यस्तो हो भनेर बुझाउनु सकेर चाहिँ यति छिटो डायमन्ड भएको होला। यो बहिनीसँग भेट त भइएको छैन, तर यो चाहिँ मैले अब उहाँहरू आफै नै चाहिँ स्टेटमेन्टहरू र उहाँ फोटोहरू यसरी लगाएकोले गर्दा मैले चाहिँ स्क्रिनसट गरेर मैले साथीहरूलाई देखाउनुको लागि यो स्लाइडमा राखेको हो। र 2 महिना यदि यो बहिनीले यो डिएक्सएनमा जोइन नहुनु हो भने 2 महिनामा, यो त 2 महिना पछाडिको भयो, यो त 1 महिनाको बोनस हो। त्यो पहिलो महिना कति आयो, यो चाहिँ दोस्रो महिनाको बोनस चाहिँ यो स्टेटमेन्ट लगाएको रहेछ उहाँहरूले। र यसरी चाहिँ गर्ने यो बिजनेस हो। एक ठाउँ बसेर संसारमा यति राम्रो प्रकारले गर्नु र छिटो प्रकारले सबै मान्छेलाई कन्भिन्स गर्नु सक्ने, बोल्नु सक्ने, अरूलाई आबद्ध गराउन सक्ने, अरूलाई बुझाउन सक्ने, यदि कसैको यदि त्यस्तो प्रकारको एउटा नलेज छ भने चाहिँ यति छिटो यति राम्रो काम गर्नु सकिने, आम्दानी गर्नु सकिने बिजनेस चाहिँ डिएक्सएन हो। खर्चा बेगर, पैसा लगाउनु पर्दैन है, लगानी केही पनि पर्दैन, अनि केही दुःख गर्नु पर्दैन। र हामीहरू, मैले अघि पनि कुरा गरेँ, सबैभन्दा पहिलो कुरो चाहिँ हामीहरू पैसा कमाउने मात्रै हामीहरू कुरो गर्दैनौँ। कमाउनु भनेको त जब स्वास्थ्य बनिन्छ नि, स्वास्थ्य भइसकेपछि त अरू ठाउँबाट पनि त कमाउनु सकिन्छ। हामीले यसैबाट ल पैसा नकमाउँ, कमाउनु नसकौँ अरे एकछिनको लागि, तर हामीहरू हाम्रो हरेक टाउकोदेखि खुट्टासम्म हाम्रो होल बडीलाई स्वास्थ्य हुनु त परेको छ नि, हामीलाई बचाउनु परेको छ नि। त्यसले गर्दाखेरि हाम्रो टाउकोदेखिको खुट्टासम्म हाम्रो शरीरको पार्ट्स पार्ट्सलाई मजबुत बनाउने र हाम्रो यो होल बडीलाई एकदमै रोगसँग बचाउने सप्लिमेन्ट चाहिँ डिएक्सएन कम्पनीले उत्पादन गरेको छ। त्यही कारणले गर्दा अहिलेको यो हावापानी, विभिन्न दूषित हावापानी र हरेक कुरोले गर्दा चाहिँ संसारमा अहिले यो डिएक्सएनको सप्लिमेन्ट चाहिँ माग भइराखेको छ। त्यसले गर्दा एकदमै धेरै बढेर गएको छ। त्यसरी हो साथीहरू। त्यसले गर्दा नै अहिलेको युगमा कुन चाहिँ धेरै माग छ त संसारमा, कस्तो प्रकारको चाहिँ धेरै बिजनेस चलिरहेको छ, त्यो चाहिँ हामीले महसुस गरौँ, हामीले अनुसन्धान गरौँ, कस्तो चाहिँ हामीलाई संसारमा चाहिएको छ त, त्यो प्रकारले चाहिँ हामीले जाउँ। त्यसले गर्दाखेरि हामीले ट्रेडिसनल बिजनेस गरेर पहिल्यैदेखिको गरिराखेको त्यस्तोपट्टि होइन। अहिले भनेको संसार युग कहाँसम्म कहाँ पुगिसक्यो। त्यसले गर्दा हामीले जुन प्रकारले हामीले अब अरू अरू हुनु त नेटवर्किङलाई मान्छेले सबैले नेटवर्किङ हो, यो नेटवर्किङ बिजनेस यसले डुबाउँछ लडाउँछ भन्ने छ, तर डिएक्सएनको भनेको पहिला आफूले सबै कुरो रेडी गरेर त्यहाँदेखिको हामीले चाहिँ त्यो प्रोडक्टलाई लिने मात्रै हो। जब आफूले लियोपछि त्यहाँदेखिको हरेक फाइदाहरू चाहिँ फेरि हामीलाई नै बाँडिदिइराखेको छ त कम्पनीले, त्यस्तो प्रकारको हो। किनभने अरू नेटवर्किङ जस्तो पैसा लगेर अर्को ठाउँ लगाएर त्यहाँबाट फेरि उठाएर मुनिबाट आएको पैसाले फेरि माथिकोलाई दिने त्यस्तो होइन। आफूले चलाएको, आफूले खाएको, आफूले लाएकोबाट पनि त्यसैबाट दिने कम्पनी चाहिँ यो डिएक्सएन कम्पनीको। हामीले त्यो कुनै पनि सामान नकिनी अथवा अब केही नदेखी हामीले त्यसै पैसा दिएर हामीले नेटवर्किङमा काम गर्नुभन्दा चाहिँ हामीले यो तरिकाको जो जान्छ पैसा जान्छ, तर हामीले त्यो पैसा गए अनुसार एउटा हातले दिइन्छ पैसा, एउटा हातमा सामान लिइन्छ र त्यो सामानले पनि हामीलाई राम्रो प्रकारको स्वास्थ्यवर्धक, हाम्रो स्वास्थ्यलाई प्रोटेक्ट गर्छ। हामीले त्यो इन्भेस्ट गरेको चाहिँ हाम्रो स्वास्थ्यमा इन्भेस्ट गरेको हो भन्ने, हाम्रो त्यो पैसा गए पनि अलिकति महँगो भए पनि त्यो पैसा त गयो, तर हामीले त्यो स्वास्थ्यलाई इन्भेस्ट गरिएको छ, हामीले त्यो सामान लिएको छ। एउटा हातले पैसा दिएर एउटा हातले सामान ल्याइएको होस् न, त्यो भयो पैसा डुब्दैन, त्यो डुबेको हुँदैन, त्यो हामीले इन्भेस्ट गरेको हो। तर इन्भेस्ट गरेर पनि फेरि पैसा पनि दिन्छ। त्यस्तो प्रकारको सजिलो प्रकारको चाहिँ यो डिएक्सएन हो। अहिले भनेको यसमा कसैले यो के हो कस्तो हो भनेर नसोची यसमा चाहिँ ढुक्का प्रकारले यो डिएक्सएनको बिजनेसमा चाहिँ हामीले काम गर्दाखेरि कसैलाई पनि घाटा अथवा कसैलाई डुबाउँछ भन्ने त्यस्तो हुँदैन साथीहरू। र मैले यो स्वास्थ्यको बारेमा देखाएँ, जस्तै यो वेबसाइट छ, क्युआर कोड छ। यो क्युआर कोडमा साथीहरूले थपक्कै यो क्युआर कोडमा अब म जस्तै मैले यता लिएँ, अब यता लिएपछि यो क्युआर कोड पुरा देखियो नि। यो क्युआर कोडमा तपाईँहरूले अहिले मोबाइलले, आफ्नो मोबाइलले यसो म यहाँ बोलिराखेको छु, तपाईँहरूले अहिले यो मोबाइलमा आफ्नो यो क्युआर कोडमा आफ्नो मोबाइलले यसो देखाउनुहोस् क्यामेरा खोलेर, यी तल आइगयो यस्तो पहेँलो लिङ्क। ए लिङ्क आउनु बित्तिकै त्यो लिङ्कलाई क्लिक गर्नु बित्तिकै एकछिन पर्खिनुपर्छ। यी अब खोलियो, यसरी खोलिन्छ। यसरी खोलिएपछि अनि यहाँनिर मुनतिर यी के लेखेको छ, यहाँ बिकम अ डिस्ट्रिब्युटर भनेर निलो देखिएको छ। यहाँ क्लिक गर्नु बित्तिकै यी अब खोलिनु सुरु भइगयो। यस्तो प्रकारको अब यी यहाँनिर अनि तल यी सबै पढिसकेर यहाँ तल अनि यहाँ अब यहाँनिर "I have read and agree" भनेको छ। यहाँ एग्री गर्नु बित्तिकै, यो एग्री गर्नु बित्तिकै अरू यी खोलिँदै जान्छ। अनि कन्ट्री चुज गरेर खोलेर त्यहाँनिर आफ्नो सबै डकुमेन्ट्सहरू के के मागेको छ, कन्ट्री कुन कुन कन्ट्रीमा के के डकुमेन्ट्स माग्छ, त्योहरू आफूले भर्दै भर्दै गएर सब्मिट गर्दै गर्दै गयो भने त भइगयो त, आफू डिस्ट्रिब्युटर भइहालिन्छ। यति सजिलो संसारमा एक ठाउँ बसेर हामीले जहाँसुकै क्युआर कोड संसारमा दिनु सकियो। वेबसाइटलाई यसो यसलाई फोटोलाई पहिला सेभ गरेर वेबसाइटलाई क्लिक गऱ्यो भने त्यहाँ पनि यही प्रोसेस आइहाल्छ, सेम प्रोसेस आउँछ। अथवा यो क्युआर कोड छ, यो क्युआर कोडमा त अहिले म यहाँ बोल्दैछु, जहाँ जहाँबाट सुन्नु हुँदैछ तपाईँहरू आफ्नै अहिले आफ्नै मोबाइल थपक्कै खोलेर क्यामेरा देखाएर यसो क्यामेराले यो क्युआर कोडमा स्क्यानिङ गर्नुहोस्, आइहाल्छ। यस्तो सजिलो बिजनेस संसारमा एक ठाउँ बसेर संसारमा गर्न सकिने बिजनेस चाहिँ यो डिएक्सएन बिजनेस छ साथीहरू। ल, म अब जति पनि मैले अहिलेसम्ममा सरसर्ती देखाएँ, सरसर्ती भने, एकदम अब जति सक्दो छिटो छिटो प्रकारले, अब समय धेर हुँदैन, छिटो छिटो प्रकारले भन्दा कतिवटा कुरो मैले गल्ती बोलेँ, मिस्टेक भयो भने पनि सरी। र अहिलेसम्ममा अब बसिदिनु भयो, सुनिदिनु भयो, बुझिदिनु भयो र सबैजनालाई यो भिडियो मैले अहिले बोलेको या अहिले सुन्नुभएको छैन भने पनि डिएक्सएन युएसए को पेजमा सेभ भएर बसेको हुन्छ। तपाईँहरूले फेरि फेरि तपाईँहरूले सुन्नुभयो भने पनि तपाईँहरूले बुझ्नुहुनेछ भन्दै र मेरो फोन नम्बर पनि यहाँ राखिदिएको छु, मलाई फोन गर्नुभयो भने पनि डाइरेक्ट कुरा पनि गर्न सकिन्छ भन्दै यो मैले आजको प्रेजेन्टेसन, यो मेरो यो ट्रेनिङ चाहिँ यहीँ नै मैले अन्त्य गरेर हाम्रो हेम सरलाई यो सिस्टम हस्तान्तरण गरेँ। हेम सर बसिराख्नु भएको छ, हेरिराख्नु भएको छ।
Thank you, thank you दाजु।
नमस्कार, गुड मर्निङ डिएक्सएन।
गुड मर्निङ डिएक्सएन। कति सजिलो छ डिएक्सएनको बिजनेस, होइन? परापूर्व कालको बिजनेस भन्दा यहाँ तपाईँको एउटा बारकोडमा स्क्यान गर्ने हो भने तपाईँ मेम्बर तुरुन्तै बन्न पाउने। तपाईँ जुनसुकै कन्ट्रीमा हुनुहोस्, होइन, आफ्नो कन्ट्री अनुसारको इन्फर्मेसन त्यहाँ भरिदिने, तपाईँ मेम्बर बन्नुभयो त त्यहीँबाट तपाईँले आफ्नो पर्चेस पनि गर्न सक्नुहुन्छ। एभ्रिथिङ तपाईँको मोबाइलमा, तपाईँको पकेटमा सबै कुरा छ। होल वर्ल्ड तपाईँको पकेटमा छ। डिएक्सएनको बिजनेस तपाईँको पकेटमा छ। कति सजिलो छ। ट्रेडिसनल बिजनेसमा तपाईँले सम्बन्धित ठाउँमा गएर भाडामा लिनु पर्यो, सामानहरू मगाउनु पर्यो, इन्भेन्ट्री व्यवस्थापन गर्नु पर्यो, सिपिङ गर्नु पर्यो, को सामान पुगेन, कम छ, बढी छ, त्यो हेर्नु पर्यो, एक्सपायरी म्यानेजमेन्ट गर्नु पर्यो। कति धेरै झमेला छ। डिएक्सएनको बिजनेसमा तपाईँको खल्तीमा छ मोबाइल, त्यहीँभित्र तपाईँको सारा काम हुन्छ। तपाईँले कुनै इन्भेन्ट्रीको चिन्ता गर्नु पर्दैन। तपाईँले कुनै प्रोडक्ट एक्सपायर होला, यो कसरी म यसलाई सल्टाउला भन्ने चिन्ता गर्नु परेन। इभन ट्रान्सपोर्टेसनको पनि चिन्ता गर्नु पर्ने, सबै कुरा डिएक्सएनले हेरिदिन्छ। मात्र तपाईँले आफ्नो टिमलाई, आफ्नो अर्गनाइजेसनलाई बढाउने, एजुकेट गर्ने, पढाउने, that's all. कति सजिलो छ। उहाँले फिगर पनि देखाउनु भयो कति कति पैसा आउँदो रहेछ भनेर, त्यो पनि निकाल्न सकिन्छ। यति भन्दै डिएक्सएन युएसएको फेसबुक पेजबाट मा जोडिनुभएका सम्पूर्ण डिएक्सएन प्रेमी, डिएक्सएन परिवारका सम्पूर्ण मित्रहरूलाई मेरो न्यानो अभिवादन, नमस्ते, गुड मर्निङ डिएक्सएन। फेरि पनि हामी प्रत्येक हप्तामा दुईटा तिनवटा हाम्रो कार्यक्रम भइरहन्छ। यसमा यहाँहरू सबैलाई स्वागत छ र हाम्रो पहुँच तपाईँ माध्यमबाट, डिएक्सएन फेसबुकको माध्यमबाट विश्वभरि छरिएर रहेका डिएक्सएन प्रेमी दाजुभाइ दिदीबहिनीहरू कहाँ पुगिरहेछ भन्ने हामीले बुझेका छौँ र अरू आफन्तहरूलाई, आफ्ना साथीभाइहरूलाई पनि यसमा जोड्नुहोस् ताकि उहाँको हेल्थमा पनि परिवर्तन आओस्, उहाँको जीवनमा पनि परिवर्तन आओस्। किन भन्दा सबभन्दा ठुलो सम्पत्ति भनेको नै हेल्थ हो। हेल्थ राम्रो छ, सबै कुरा ठिक छ। हेल्थ राम्रो छैन, केही पनि छैन। तपाईँसँग मिलियन मिलियन डलर ब्याङ्कमा छ भने पनि त्यो केही काम लाग्दैन। अन्तिममा आफ्नै स्वास्थ्यको लागि त्यो सबै पैसा खर्च हुन्छ। यति भन्दै thank you दाजु, तपाईँलाई डिएक्सएन युएसएको तर्फबाट र म हेम ठकुलाको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद।
फेरि पनि हामी यस्ता कार्यक्रमहरूमा तपाईँलाई बोलाउनेछौँ। अरू साथीहरू कोही इन्ट्रेस्टेड छन्, मैले चाहिँ डिएक्सनको फेसबुक पेजबाट आफ्ना कुराहरू राख्छु भन्नुहुन्छ, कुनै प्रेजेन्टेसन गर्न चाहनुहुन्छ भने कन्ट्याक्ट गर्नुहोला मलाई, अनि चाहिँ हामी फेसबुक माध्यमबाट जोडिन सक्छौँ फेरि पनि। Thank you so much. Facebook लाइभबाट बिदा माग्ने अनुमति चाहन्छु। सम्पूर्णमा न्यानो अभिवादन। Good morning DXN, be happy, be healthy.